संस्कार हो, हाम्रो एउटा संस्कृति हो, पाहुनालाई स्वागत गर्ने सबैलाई ज्ञात होस् भन्न चाहन्छु। सम्पूर्ण महानुभावहरू, हाम्रो अतिथिज्यूहरू आइरहँदा कृपया तालीले स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अतिथिज्यूहरू यस कार्यक्रम स्थल अगाडि आइसक्नु भएको छ। सबैजनाले ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। पश्चिमा शैलीको संस्कृतिले यो हाम्रो मौलिक संस्कृतिहरूलाई निकै ढाकछोप गरेर गइसकेको कुरा पनि सम्पूर्णलाई विदितै छ। तर अब हामी हाम्रो संस्कृतिहरूलाई पश्चिमा शैलीको संस्कृतिले ढाक्न दिनुहुन्न, यो हाम्रो कोसिस रहनेछ, कोसिस हुनुपर्नेछ सबैजनाको। हामी नेपाली हौँ।
सूचीकृत गरिदिनु भएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। लगायत अबको दिनहरू पनि उहाँ स्थानीय सरकारसँग धेरै आशाहरू र अपेक्षाहरू राख्दै मेरो स्वागत मन्तव्य यही।
नेपाल किरात कुलुङ भाषा संस्कृति सङ्घ उत्थान सङ्घ चुलाचुली गाउँ कार्य समिति र इलाम जिल्लाको संयुक्त आयोजनामा रहेको आज यो मिनारी दाचाम् चासुम्लो निङ्दोङ यलेदोङ 5085 को चाक्चाकुरको अवसरमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रमको बसाइमा छौँ। आज हामी यहाँले देखिरहनु भएको छ नेपाल किरात कुलुङ जातिहरूको वेशभूषा र सँगसँगै प्रमुख अतिथिकै हातबाट पर हाम्रो घरमा रहेको कुलुङ जातिहरूको विशेषता हो, संस्कृति हो। यो कुलुङ जाति पनि नेपालभित्रकै संस्कृति हो, नेपालभित्रकै जाति हो भन्ने कुरा हामीले बारम्बार जानकारी गराउन चाहिरहेका छौँ, खोजिरहेका छौँ। हामीले स्थानीय सरकारसम्म हामीले यो आयोजना पुर्याउन सफल भएका छौँ र अब हाम्रो स्थानीय सरकारबाट प्रदेश साथै
नमस्कार सेवाके, मेरो नाम चाहिँ निशा कुलुङ। आज हामीले प्रस्तुत गर्न गइरहेको कुलुङ जातिको मौलिक नृत्य चारशिल। चार भन्नाले जमिन र शिल भनेको नाच हो, जसको अर्थ जमिनमाथि नाचिने नाच हो। र म तपाईँहरूलाई यसको अर्थ बुझाउने छु, सुनिदिनु होला भन्दै म कलाकार भाइ बहिनीहरूलाई नृत्यको लागि आग्रह गर्दछु। धरती आमालाई ढोग्दै सबैजनालाई सेवाके, मेरुको शिल, सबैजना भेला हुने, भोक लागेको सिल्ली, शिकार देखाएको सिल्ली।
त्यो खेलहरू खेल्नेछौँ, एकदमै रमाइलो गर्नेछौँ र हामी सुरक्षालाई पनि ध्यानमा राख्नेछौँ। र अब भने हाम्रो कार्यक्रमलाई अगाडि बढाउने क्रममा
नियम चाहिँ देशको नीति हामीले यो भन्नै पर्छ, हामीले आपत मानेर पनि हुँदैन।
हेलो हेलो गाइसहरू, निकालौँ निकालौँ पैसा, निकालौँ पैसा। ए लाज हुन्छ हौ।
राई, हामी राई भनेर सुरुमा चाहिँ हामी चाहिँ परिचित हुँदै आयौँ, तर भरे गएर राईले राई
ठेगाना मेरो त के भन्छ यो
शिवसा ताप्सिनौ।
शब्दले अलिकति यो कुनै पनि भाषिक जातिहरू कुलुङ, चामलिङ जस्तै राईभित्र चाहिँ लगभग 25वटा भाषिक जातिहरू त्यस अन्तर्गत पर्छ।
9 नम्बर हो।
त्यो भाषिक जातिहरूमा यो जातिलाई यो जाति मात्रै नभएर अन्य भाषिक जातिहरू पनि पछि नै पर्नु भएको छ, तर उहाँहरूले त्यसलाई चाहिँ अगाडि बढाउन नचाहिराख्नु भएको। त्यसले गर्दाखेरि हामीले जुन यो अहिले केही अधिकारहरू लिँदैछौँ, यो हामीले लडेर विभेदमा छौँ, हामीलाई पछि पार्यो भन्दा पनि हामी आफै पनि पछि परिरहेको अवस्था छ। किनभने र त्यसले गर्दाखेरि जुन यो आज चाहिँ यो जुन अब भव्य समारोह छ, जुन यो चुलाचुलीको यो रमणीय ठाउँमा, र यसले पक्कै पनि धेरै ठुलो ऊर्जा लिनेछ र यो कुरो हाम्रो देश विदेशसम्म पनि पुग्नेछ, राज्यको कानमा पनि केही यसको चाहिँ सूचना दिनेछ भन्ने आशा राख्दै म यस विषयमा अब धेरै कुराहरू बोलिराख्नुभन्दा पनि सबै जान जान्छौँ, सबैलाई यो कुरोहरू थाहा छ, तर देखे पनि नदेखे जस्तो गरेर सुने पनि नसुने जस्तो गर्ने चाहिँ जुन यो हाम्रो चाहिँ नियम अथवा संस्कार राज्यको नीति छ, त्यसले गर्दाखेरि यो पछि परेको भन्ने मलाई लाग्छ। भन्दै यो कार्यक्रमको पूर्ण सफलता होस् र पुनः यस्तो कार्यक्रमहरू यहाँहरूले अझ भव्यताका साथ बढाउनु हुनेछ र यस।
सबैजनाले ताली बजाएर उहाँलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो एउटा इतिहासको सम्मान हो, यो एउटा भाषाको सम्मान हो, यो एउटा संस्कारको सम्मान हो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण महानुभावहरूलाई फेरि पनि ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ यहाँलाई। समाज।
नेपालको एउटा आदिवासी जनजाति हो र त्यो एउटा फुल हो। हामीले पनि फक्रन पाउनुपर्छ, हामीले पनि फुल्न पाउनुपर्छ, हामीले पनि सुवास छर्न पाउनुपर्छ भनेका हौँ, तर त्यो सुवास छर्न पाएका छैनौँ। अहिले हाम्रो चारशिल, मलाई बडो खुसी लागेको हाम्रो चारशिल, हाम्रो नामै चारशिल, कति चाहिँ त्यहाँ अर्थवर्धक नाच छ। चारशिलमा सबभन्दा अगाडि नाच्न आउने को हो भन्दाखेरि लिम्बू बहिनी। कति खुसी लाग्दो कुरो हो। हामीले भनेको त्यही हो, दुईजना लिम्बू बहिनीहरू हुनुहुन्थ्यो, अन्य त्यस चामलिङ भाइहरू हुनुहुन्थ्यो, लिम्बू भाइहरू हुनुहुन्थ्यो। हामीले भनेको त्यही हो, हामी सबैजना हाम्रो अस्तित्वको लागि, हाम्रो भाषा र संस्कृति संरक्षणको लागि हामी सबै एकै साथ जानुपर्छ, मिल्नुपर्छ, फुल्नुपर्छ भन्ने हो भनेका हो हामीले। र त्यसको वैज्ञानिक आधार हामीसँग छ भनेका हो। त्यसैले त्यही अनुसार अगाडि बढ्न खोज्दा हामीलाई चाहिँ त्यो ठाउँमा पुग्न हामीलाई रोकिएपछि हामीले स्थानीय तहहरू मार्फत हामीले अहिले सबै थुप्रै जिल्लाहरूमा, थुप्रै गाउँपालिकाहरूमा हामी एउटा जाति हौँ भनेर सूचीकृत भएका छौँ। यसको लागि इलामको चुलाचुली गाउँपालिका साथै अहिलेसम्म हामीलाई कुलुङ जातिलाई सूचीकृत गराउनुहुने सम्पूर्ण स्थानीय सरकारहरूप्रति हामी एकदमै नतमस्तक छौँ।
अब चाहिँ हामी केटीहरू चाहिँ राति नै भए पनि म्युजिकल चेयरको लागि दमादम तछाड मछाड हुँदै म्युजिकल चेयर खेल्दैछौँ। पुस 15 गते या भनौँ उक्त दिन चाहिँ लाइन काटेको हुँदाखेरि प्राविधिक समस्याको कारणले गर्दाखेरि हाम्रो कार्यक्रम चाहिँ सभ्य र भव्यताका साथ सफल त भयो, तर पनि एकदमै ढिला भयो। तैपनि आयोजक टिमका दाजुहरूको ठुलो मेहनत पश्चात चाहिँ केटीहरूको लागि म्युजिकल चेयर र केटाहरूको लागि तिर हान्ने कार्यक्रम चाहिँ सोही दिनै समापन भयो। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया कन्जुसाइ नगरी लाइक, कमेन्ट र सब्सक्राइब गरेर मसँगै जोडिनुहोला। र आजको भिडियो एकदमै लामो भए पनि स्किप नगरिकन हेर्नुहोला, किनभने आजको यो भिडियो एकदमै प्रेरणादायी, एकदमै अर्थपूर्ण र साथसाथै अन्तिमतिर एकदमै रमाइलो भिडियो पनि रहनेछ।
हान्ने मान्छे देखिएन हौ।
कहीँ कतै नजानुहोला है त।
यो के गर्नु साथीहरू, खुवाउनु न अङ्कल मकै
कति ठुल्ठुलो बनाइसक्यो, कति ठुलो बनाइसक्यो,
कस्तो मजाको यार। कता कता हो है, कता कता हो है दाइ।
त्यहाँ सोधौँ न पानी ट्याङ्की
ए यता यता माथि होला, माथि माथि
कहाँ? ए ऊ किराँत के ऊ चक्याचुर,
चाकेचुरहरू यतै माथि हो। ए चाकचाकुर हो अङ्कल, चाकचाकुर।
चक्याचुर बोर्ड हेर्नु न, चकचकुर
मजाले देखाउनु, म स्लो लान्छु। हामी चाहिँ गेट अब प्रवेश गरिसकेका छौँ फाइनल्ली।
सेल्फी
ह्याप्पी चाकचाकुर। मजा आउँछ तर फेरि। फाइनली हामी चाहिँ आइपुगेको ठ्याक्कै कार्यक्रम स्थलमा अब हामी लाग्दैछौँ। सेवा के हाई हाई सेवा के खोलोपी सेवा के नाना चाहिँ आयौँ त हामी त।
हामी चाहिँ ठ्याक्कै कार्यक्रम स्थलमा चाहिँ आइपुगेर सबैलाई नमस्कार सेवा के गर्दै आइपुगेको भन्दैछौँ। यहाँनिर दाईहरूसँग भेटेपछि कुराकानी गर्दैछौँ। अब हामीसँगै आउने हाम्रो पार्टीहरू चाहिँ कता आउनुहुन्छ भनेर म यता दाईहरूलाई सोध्दैछु। अब चाहिँ हामी कार्यक्रम स्थलमा आइसक्यौँ, हेरौँ है त।
भिडियो हुँदैछ ल, यत्तिको चाहिँ हुनु पर्यो है, क्यामेराम्यान यत्तिको चाहिँ हुनु पर्यो। सबैभन्दा माया लाग्ने चाहिँ यहाँ रहेछ यार, भाँडाहरू मस्काउने नि बिचरा। हेलो हेलो सेवा के
माथि बाटोसम्म गइदिनु अनुरोध गर्न चाहन्छु र बाटो यस प्राङ्गणसम्मको बाटो चाहिँ खाली गरिदिनु हुन पनि म सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। हामी हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूहरूलाई र अतिथिज्यूहरूलाई हामी स्वागत गर्न गइरहेका छौँ र एकदमै
प्रमुख अतिथि को रहेछ हौ।
कुलुङ जातिको मौलिक सांस्कृतिक र ऐतिहासिक बाजा ढोल झ्याम्टा बजाएर हाम्रा कलाकार भाइ बहिनीहरूले र हाम्रा अग्रज व्यक्तित्वज्यूहरूले स्वागत गर्नुहुनेछ। र हाम्रो अतिथिज्यूहरू आउँदाखेरि यो बाटो चाहिँ यो हाम्रो एउटा संस्कार हो, हाम्रो एउटा संस्कृति हो, पाहुनालाई स्वागत गर्ने सबैलाई ज्ञात होस्।
भन्न चाहन्छु। सम्पूर्ण महानुभावहरू, हाम्रो अतिथिज्यूहरू आइरहँदा कृपया तालीले स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अतिथिज्यूहरू यस कार्यक्रम स्थल अगाडि आइसक्नु भएको छ। सबैजनाले ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र सबैभन्दा पहिला हाम्रो अतिथिज्यूहरूलाई खाना खानको लागि लगिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। उहाँहरू भोको हुनुहुन्छ, तिर्खाइरहनु भएको छ, त्यस कारणले गर्दाखेरि उहाँलाई पहिला हामी खाना सत्कार गर्नेछौँ, त्यस पछाडि हाम्रो औपचारिक कार्यक्रम सुचारू गर्नेछौँ। हाम्रो संस्कृति यो हो, हाम्रो बाजागाजा यो हो, हाम्रो पहिरन पोसाक यो हो भनेर पनि हामीले सिकाउन जरुरी छ। र सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई कतै पनि टाढो नगइकन तयारी अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो संस्कृति, हाम्रो परम्परा नै हाम्रो पहिचान हो, हाम्रो चिनारी हो। त्यस कारणले गर्दाखेरि हाम्रो यो संस्कार संस्कृतिहरू हाम्रा छोराछोरीहरूलाई सिकाउन र बुझाउन जरुरी छ। पश्चिमा शैलीको संस्कृतिले यो हाम्रो मौलिक संस्कृतिहरूलाई निकै ढाकछोप गरेर गइसकेको कुरा पनि सम्पूर्णलाई विदितै छ। तर अब हामी हाम्रो संस्कृतिहरूलाई पश्चिमा शैलीको संस्कृतिले ढाक्न दिनुहुन्न। यो हाम्रो कोसिस रहनेछ, कोसिस हुनुपर्नेछ सबैजनाको। हामी नेपाली हौँ।
धन्यवाद। तौखम चोलोछा निशान रोगु। यसै कार्यक्रमका सभाध्यक्षज्यू, नेपाल किराँत कुलुङ भाषा इलाम जिल्लाका उपाध्यक्षज्यू, यसै गरी प्रमुख अतिथि तथा चुलाचुली गाउँपालिकाका अध्यक्षज्यू, यसै गरी विशिष्ट अतिथि नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घका सचिवज्यू, यसै गरी विशिष्ट अतिथि किराँत सत्य आम्पा सङ्घका अध्यक्ष ज्ञान लाउतेज्यू, यसै गरी विशिष्ट अतिथि 1 नम्बर वडादेखि 6 नम्बर वडासम्मका अध्यक्षज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिगणमा सेवाके नमस्कार। वास्तवमा हामी कुलुङ जातिहरू आफ्नै भाषा, आफ्नै संस्कार, आफ्नै संस्कृतिले पोख्त भएका जातिहरू हौँ। त्यसमध्येमा यो हाम्रो मिनारी दाचाम चासुम्लो निङ्दोङ फाइम चाक्चाकुर पनि एक हो। मिनारी दाचाम भनेको मिना भनेको मान्छे, चारी भनेको पाखुरा, दाचाम भनेको भण्डार गरिएको अन्न, चासुम्लो भनेको भेडा भएर खाइ के अरे बनभोज खाएको चासुम्लो, चाक्चाकुर भनेको हाम्रो भाषामा पुस महिनालाई अथवा उता भन्दा भने वैशाख भने जस्तै हाम्रो आजमिति यलेदोङ 5085को शुभारम्भ भएको कुरा हो। यसो भन्दै गर्दा 5085 बितिसक्दा पनि हामी कुलुङ जातिहरू इलाम जिल्ला र चुलाचुलीको हकमा बल्ल बल्ल आज के अरे 83 र 84 85मा मात्रै पर्वहरू मनाउने अवसर पायौँ। यस बिचमा विविध कारणहरूले गर्दाखेरि छेकियो, थुनियो र पनि अझै पनि हामी स्वतन्त्र ढङ्गले मान्ने अवसर पाइरहेका छैनौँ। कहिले वारी कहिले पारी गर्दै गर्दाखेरि हामी साँच्चै भन्यो भने वञ्चित छौँ। कहिले राईले गर्यो, कहिले राईले पनि देश गर्यो, कहिले राईले पनि देश गर्यो। साँच्चै हामी कुलुङ हो निर्धक्कका साथ भनेर हाम्रो चाक्चाकुर मिनारी चासुम्लो के हो भनेर मान्ने अवसर कमै पाइरहेका छौँ भन्दा पनि हामी सुरुवात गरिसकेका छौँ। अब निरन्तर जानेछ, लानेछौँ भन्ने कुरा राख्न चाहन्छु। किनकि हामी आफ्नै पहिचान संस्कार संस्कृतिले हाम्रो सङ्घकै के छ भने नेपाल किराँत कुलुङ भाषा संस्कार संस्कृति उठान सङ्घ भनेको हाम्रो संस्कार संस्कृति उठान गरेर हाम्रो युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्ने कार्यभार हाम्रोमा छन्। किनकि यो छोटो समयमा स्थानीय सरकार, विभिन्न सरकारहरूमा पनि हामीले स्थानीय स्तरमा सूचीकृत पाइरहेको अवस्था छ भने हाम्रो चुलाचुली गाउँपालिका सरकारले पनि हाम्रो सूचीकृत गरिदिनु भएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। लगायत अबको मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्दछु। अलोनु सेवाके।
र आज हाम्रो प्राविधिक समस्याका कारण हामीले कार्यक्रम निकै नै ढिलो सञ्चालन गर्नु परेकोले गर्दा यहाँले पनि देखिरहनु भएको छ, हाम्रो कार्यक्रम एकदम हतार हतार भइरहेको छ, कति कुराहरू छुटिरहेको छ। तर पनि यहाँहरू समक्ष क्षमा माग्दै हामी हाम्रो कार्यक्रमलाई सहज ढङ्गले सञ्चालन गर्नको लागि जमर्को गरिरहेका छौँ। र अब भने आदरणीय श्री राजेन्द्र गिरीज्यूको हस्तपाउलीबाट यस कार्यक्रमलाई साथसाथै सम्पूर्ण उपस्थित अतिथिज्यूहरूबाट नै यो कार्यक्रम उद्घाटन हुनेछ। र यहाँलाई म अनुरोध गर्न चाहन्छु सम्पूर्ण प्रमुख अतिथिज्यू साथै अतिथिज्यूहरूलाई आज यस औपचारिक कार्यक्रम उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम उद्घाटन भइरहँदाखेरि ताली बजाएर साथ दिनु पनि दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल किरात कुलुङ भाषा संस्कृति सङ्घ उत्थान सङ्घ चुलाचुली गाउँ कार्य समिति र इलाम जिल्लाको संयुक्त आयोजनामा रहेको आज यो मिनारी दाचाम् चासुम्लो निङ्दोङ यलेदोङ 5085 को चाक्चाकुरको अवसरमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रमको बसाइमा छौँ। आज हामी यहाँले देखिरहनु भएको छ नेपाल किरात कुलुङ जातिहरूको वेशभूषा र सँगसँगै प्रमुख अतिथिकै हातबाट पर हाम्रो घरमा रहेको घैलाको जाँड चुहाउने कार्यक्रम रहेको छ। र प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु र सम्पूर्ण अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु। हाम्रो यो कुलुङ जातिको मौलिक संस्कृति रहेको छ, हाम्रो ऐतिहासिक संस्कृति संस्कार रहेको छ। हामी कुलुङहरूले घ्याम्पाको पिँधोमा प्वाल पारेर हामीले जाँड चुहाउने गर्दछौँ र त्यो जाँडको स्वाद छुट्टै रहनेछ। त्यस कारणले गर्दाखेरि यो कुलुङ जातिहरूको पहिचान हो। र धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण अतिथिज्यूहरूलाई। यो कुलुङ जातिहरूको विशेषता हो, संस्कृति हो। यो कुलुङ जाति पनि नेपालभित्रकै संस्कृति हो, नेपालभित्रकै जाति हो भन्ने कुरा हामीले बारम्बार जानकारी गराउन चाहिरहेका छौँ, खोजिरहेका छौँ। हामीले स्थानीय सरकारसम्म हाम्रो यो आवाजलाई पुर्याउन सफल भएका छौँ र अब हाम्रो स्थानीय सरकारबाट प्रदेश साथै केन्द्रीय सरकारसम्म पनि हाम्रो यो मुद्दाहरूलाई, हाम्रो यो विषयहरूलाई माथि उठाउनु पर्नेछ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण अतिथिज्यूहरूलाई। फेरि पनि यथास्थानमा आएर नै बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कुलुङहरूको यो महान संस्कृति रहेको छ, घैलाको पिँधोमा प्वाल पारेर जाँड चुहाउने संस्कार संस्कृति यो कुलुङ जातिहरूको संस्कृति हो, यो हामी नेपालीहरूको संस्कृति हो। त्यस कारणले गर्दाखेरि हामीले यसलाई माया गर्नुपर्दछ। यो कुलुङ जातिको मात्र होइन, यो सम्पूर्ण नेपालीहरूको संस्कृति हो। त्यस कारणले गर्दाखेरि हाम्रो अनुरोध सम्पूर्ण सबैभन्दा पहिला हामीले हाम्रो भाषा संस्कृति जोगाउनको लागि हामीले प्रयासरत रहनै पर्छ, हामीले कार्यक्रमहरू आयोजना गर्नै पर्छ। र यो कार्यक्रम आयोजना गर्नका लागि हामीलाई केही हदसम्म आर्थिक अर्थको पनि खाँचो परेको कारणले गर्दा हामीले हाम्रो अनुरोधमा हाम्रा सहयोगीदाताहरूले सहयोग गर्नुभएको छ र हामीले 5000 भन्दा माथि सहयोग गर्नुहुने महानुभावहरूलाई हामीले ससम्मान प्रमाणपत्र प्रदान गर्ने बाचा गरेका थियौँ र त्यही अनुसार आज हामी सम्मान गर्नेछौँ। र सबैभन्दा पहिला यो सम्मानपत्र वाचन गरिदिनु हुनका लागि यसै किरात कुलुङ सङ्घका सदस्य हुनुहुन्छ जगत मोसाक कुलुङज्यू, यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो हाम्रो आर्थिक सहयोग गर्नुहुने सहयोगदाताहरूको सम्मानपत्र रहेको छ।
कुलुङ भाषा संस्कृति उत्थान सङ्घ, किरात कुलुङ गुस्खम जिल्ला समन्वय समिति, जिल्ला इलाम। किरात कुलुङ जातिहरूको महान पर्व मिनारी दाचाम् चासुम्लो निङ्दोङ चाक्चाकुर यलेदोङ 2084-85 को अवसरमा यही मिति 2081 साल पौष 15 गतेका दिन नेपाल किरात कुलुङ भाषा संस्कृति उत्थान सङ्घद्वारा आयोजित चाक्चाकुर कार्यक्रम साथै कुलुङ जातिहरूको जातीय तथा सांस्कृतिक पहिचानको संरक्षण र प्रवर्धन कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल होस् भनी इलाम जिल्ला चुलाचुली गाउँपालिका 1 निवासी तपाईँ श्री नभन्नु चुलाचुली गाउँपालिका ज्यूले आर्थिक सहयोग स्वरूप रु पनि भन्नु 5055 अक्षय रुपी 5055 रुपियाँ प्रदान गर्नुभएकोमा सहयोग सागुवा पिकाङ सेवाकी अलनु हो भन्दै तपाईँको उत्तरोत्तर प्रगतिको कामना तथा दीर्घायुको कामना सहित सधन्यवाद यो सम्मान पत्र प्रदान गर्दछौँ। सक्याङ कुलुङ सचिव डाक्टर बिर्खराज कुलुङ केन्द्रीय सदस्य प्रमुख अतिथि होइन केन्द्रीय सचिव राजेन्द्र केरुङ प्रमुख अतिथि चुलाचुली गाउँपालिका अध्यक्ष जयनारायण कुलुङ अध्यक्ष। धन्यवाद।
धेरै धेरै धन्यवाद छ गरिदिनुको लागि। यसै किरात कुलुङ सङ्घका इलाम जिल्लाका उपाध्यक्ष हुनुहुन्छ नरेन्द्र कुलुङज्यूलाई म अनुरोध गर्न चाहन्छु र यस सम्मान ग्रहण गरिदिनु हुनको लागि यसै चुलाचुली गाउँ कार्यपालिका सदस्य श्री विश्व कुलुङ नेवाङज्यूलाई म अनुरोध गर्न चाहन्छु। उहाँले यस कार्यक्रमलाई रु 5055 सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ यहाँलाई। त्यसै गरी हुनुहुन्छ समाजसेवी तथा आउँदै गरेको चासोक तङनामका संयोजक हुनुहुन्छ श्री सागर अनिम ठाकुरज्यू, यहाँलाई पनि म सम्मान ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र उहाँले हामीलाई रु 5000 सहयोग गरिदिनु भएको छ। सम्पूर्ण महानुभावले ताली बजाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु श्री समाजसेवी सागर अनिम ठाकुरज्यू। नवराज कुरुङज्यू, यहाँले हामीलाई रु 5000 सहयोग गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद छ भन्दै यहाँलाई पनि सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री नवराज कुरुङज्यू उहाँ हुनुहुन्न भने उहाँको कोही आफन्त अथवा परिवार हुनुहुन्छ भने पनि यस मञ्चमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु श्री नवराज कुरुङज्यू। त्यसै गरी हामीले यसपालि चाहिँ 5084 र 5085 यानि कि अघिल्लो साल र यो साल गरी हामीले दुईटै साललाई चाहिँ समग्रमा हामीले सम्मान गर्ने कोसिस गरिरहेका छौँ र अघिल्लो साल र यही साल गरेर जम्मा 10,015 सहयोग गर्नुहुने श्री रोशन वाथिम्बो कुलुङज्यू, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु श्री रोशन वाथिम्बो कुलुङज्यू। त्यसै गरी हुनुहुन्छ 5084 र 85मा सहयोग गर्नुहुने श्री राजमोडोको कुलुङज्यू, यहाँले 10,051 सहयोग गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म सरसर्ती नाम वाचन गर्नेछु, सम्पूर्ण महानुभावहरू पालै पालो आइदिनु होला। त्यसै गरी हुनुहुन्छ 84 र 85मै सहयोग गर्नुभएको छ श्री विनोद तोङ्गेरबो कुलुङज्यू, यहाँले हामीलाई यस कार्यक्रमलाई रु 10,000 सहयोग गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र जति पनि महानुभावहरू र हुनुहुन्छ श्री टङ्क गानको कुलुङज्यू, यहाँले पनि 5084 र 5085 को यस कार्यक्रमलाई सहयोग पुर्याउनु भएको छ। सरी 5085मा मात्रै सहयोग गर्नुभएको छ रु 5000। यहाँलाई पनि सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु श्री टङ्क गानको कुलुङज्यू। त्यसै गरी हुनुहुन्छ श्री धनसिंह गानको कुलुङज्यू, यहाँले रु 5015 सहयोग गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै सम्मान ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री दिलकुमार वादिरी कुलुङज्यू, यहाँले पनि हामीलाई रु 5000 सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिँदै यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री चन्द्रहाङ तोमोछा कुलुङज्यू, यहाँले पनि रु 6000 सहयोग गर्नुभएको छ। यसै कार्यक्रमलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु श्री चन्द्रहाङ तोमोछाज्यू। त्यसै गरी हुनुहुन्छ श्री सुमन छेनो कुलुङज्यू, यहाँले रु 5000 सहयोग गरिदिनु भएको छ यसै कार्यक्रमलाई र यो सम्मान ग्रहण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 5084 र 5085कै यस कार्यक्रमलाई सहयोग पुर्याउनु हुने श्री विशाल गोबोसी कुलुङज्यू, यहाँले रु 15,000 सहयोग गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी सम्पूर्ण महानुभावहरूले यस कार्यक्रमलाई निकै ठुलो मन बनाएर सहयोग गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी माफी पनि माग्न चाहन्छौँ, हाम्रो केही समस्याका कारण हामीले सम्पूर्ण कार्यक्रमहरू एकदमै हतार हतार रूपमा गर्नु परेको कारणले गर्दाखेरि। त्यसै गरी हुनुहुन्छ 5084 र 85कै कार्यक्रममा सहयोग पुर्याउनु हुने श्री जेबी हरिम्बु कुलुङज्यू र 25,000 सहयोग गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो सम्मान प्रदान गरिदिनु हुनका लागि केन्द्रीय सदस्य हुनुहुन्छ किराँत कुलुङ सङ्घका श्री उदय कुलुङज्यूलाई म अनुरोध गर्न चाहन्छु र सम्मान ग्रहण गर्नका लागि श्री जेबी हारिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र जति पनि यहाँनिर महानुभावहरू उपस्थित हुनुहुन्न, उहाँको परिवारका सदस्य एकजना जो आइदिए पनि हुनुहुन्छ देउमाईबाट श्री जेबी हारिम्बु कुलुङज्यूको सम्मान पत्र ग्रहण गर्नका लागि म अनुरोध गर्न चाहन्छु। शुक्र कुलुङ देउमाई नगरपालिकाबाट हुनुहुन्छ, यहाँलाई म अनुरोध गर्न चाहन्छु। मैले जसको नाम भनिरहेको छु सायद उहाँहरू त बाहिर नै हुनुहुन्छ, विदेशमै हुनुहुन्छ, उहाँहरूको परिवार कृपया तपाईँले आफैले पनि बुझेर आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हुनुहुन्छ 5084 र 85कै कार्यक्रममा सहयोग पुर्याउनु हुने श्री एकराज गानको कुलुङज्यू, यहाँले पनि हामीलाई 10,000 सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ 5084 र 85मा सहयोग गर्नुहुने श्री सबिना सम्पाङ कुलुङज्यू, यहाँले रु 5005 सहयोग गर्नु, सरी 15,005 सहयोग गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ श्री टकेन्द्र मोरोफोङ कुलुङज्यू, यहाँले पनि। त्यसै गरी हुनुहुन्छ श्री खगेन्द्र मोरोफोङ कुलुङज्यू, यहाँले पनि रु 10,105 सहयोग गर्नुभएको छ। 5084 र 5085कै कार्यक्रममा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै सम्मान पत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी हुनुहुन्छ उमेश रिनो कुलुङज्यू, यहाँले पनि रु 5000 सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँलाई हामी अझै पनि क्षमा माग्न चाहन्छौँ। हामीले हाम्रो लागि हामीले यो सम्मान पत्र चाहिँ हामीले बनाउन छुटेछ। हामीले उहाँलाई खदा ओढाएर नै सम्मान गर्नेछौँ। रु 5000 सहयोग गर्नुभएको छ र उहाँलाई म निम्त्याउन चाहन्छु र हाम्रा धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण सहयोगी मनहरूलाई। कुलुङ जातिको भाषा संस्कृति जोगाउँ भनेर यति ठुलो मन बनाएर सहयोग गर्नुहुने महानुभावहरूलाई र अझै पनि यस्तै सहयोगको आशा हामी राख्न चाहन्छौँ। र उमेश कुलुङज्यूलाई सम्मान गर्नको लागि उहाँको मम्मी आउनुभएको छ र उहाँलाई सहयोग सम्मान गरिदिनु भएको म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको सम्मानपत्र छुटेको कारणले गर्दा उहाँलाई हामीले खादाले मात्रै अहिले सम्मान गर्नेछौँ। र मैले कार्यक्रम सञ्चालन गरिरहँदा मलाई पनि केही अप्ठ्यारो महसुस भइरहेको छ। हाम्रो कार्यक्रम अलिकति गडबडी भएको कारणले गर्दाखेरि, हामीले हाम्रो व्यवस्थापनको कमजोरीको कारणले गर्दाखेरि सम्पूर्ण महानुभावलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र फेरि पनि हामी सहयोगको अपेक्षा राख्दछौँ, यस्तै साथ र सहयोगको अपेक्षा राख्दछौँ। र अब भने हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भने कहीँ पनि नगइदिनु होला। अघि पनि मैले भने हाम्रा खेलकुदका लागि नाम लिस्टहरू आदरणीय दाइ कृष्ण कुमार ऐपाङ दाईलाई धेरै धेरै धन्यवाद। नृत्यहरू निकै नै सुन्दर रहेको छ। सम्पूर्ण भाइ बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि हामीसँग नृत्य रहेको छ, निकै नै सुन्दर नृत्य रहेको छ, कहीँ कतै नजानुहोला, विशेष नृत्य रहेको छ। डाक्टर पृथ्वीराज कुलुङ केन्द्रीय सचिव, राजेन्द्र केरुङ प्रमुख अतिथि, चुलाचुली गाउँपालिका अध्यक्ष, जयनारायण कुलुङ अध्यक्ष। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कुलुङ समुदायका जनप्रतिनिधि विश्व कुलुङज्यू र यहाँलाई यहाँको योगदानको लागि सम्मान व्यक्त गर्न चाहन्छौँ। किरात कुलुङ जातिलाई स्थानीय सरकारबाट आदिवासी जनजातिको मान्यता प्रदान गराउनुका साथै कुलुङ भाषा संस्कृति तथा मौलिक पूर्वाधारका विकास कार्यक्रमहरूमा स्थानीय सरकारबाट समय समयमा अनुदान तथा विकास बजेट उपलब्ध गराई कुलुङ जातिको भौतिक तथा अभौतिक सम्पदाको विकास कार्यक्रमहरूमा योगदान पुर्याइरहेकोमा कुलुङ जातिको नयाँ वर्ष चाक्चाकुर 2081 तथा यलेदोङ 5085 को पावन अवसरमा चुलाचुली गाउँपालिकालाई यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ। मिति 2081 पौष 15 गते। सचिव सक्षम कुलुङ, केन्द्रीय सचिव डाक्टर बेखराज गुरुङ कुलुङ, प्रमुख अतिथि राजेन्द्र केरुङ, अध्यक्ष जयनारायण कुलुङ। धेरै धेरै धन्यवाद छ। र फेरि पनि म यो सम्मान पत्र सर वाचन गर्न गइरहेको छु। नेपाल किरात कुलुङ भाषा संस्कृति उत्थान सङ्घ साइचुङमा बहु सम्मान पत्र। किरात कुलुङ जातिलाई स्थानीय सरकारबाट आदिवासी जनजातिको मान्यता प्रदान गराउनुका साथै चुलाचुली गाउँपालिकासँग समन्वय भूमिका खेल्नुका साथै कुलुङ
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस नेपाल किरात कुलुङ भाषा संस्कृति उत्थान सङ्घ इलाम जिल्ला कार्य समिति र चुलाचुली गाउँपालिकाको समितिबाट आयोजित कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, यस गाउँपालिकाका आदरणीय अभिभावक, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, यस गाउँपालिका अन्तर्गतका पाँचै वडाका आदरणीय अभिभावक वडाध्यक्षज्यूहरू, नेपाल किरात कुलुङ भाषा संस्कृति उत्थान सङ्घका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, यस नेपाल किरात कुलुङ भाषा संस्कृति उत्थान सङ्घ अन्तर्गत इलाम जिल्ला कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, यस गाउँपालिका वडापालिका अन्तर्गतका पदाधिकारी तथा अन्य सदस्यज्यूहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मी तथा आजको यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित तपाईँ आदरणीय सम्पूर्ण तमाम दर्शक तथा आदरणीय व्यक्तित्वहरू, हामी अन्य जिल्लाबाट यो इलामको पनि यो गाउँपालिका चुलाचुली गाउँपालिका छिर्दै गर्दा आफ्नै घर छिरे जस्तो मलाई लाग्छ, महसुस हुन्छ, साह्रै खुसी लाग्छ। ओत पाएको जस्तो, न्यानो भएको जस्तो, आफ्नै सबै मर्महरू, सबै पीडाहरू, हाम्रो कुलुङ जातिको सबै अवस्थाहरू, सबै पीडाहरूलाई बुझिदिने आदरणीय अग्रजहरूको छेउमा, आदरणीय अभिभावकहरूको काखमा आए जस्तो महसुस हुन्छ। हामीले थुप्रै वर्ष भयो हामी यो देशको एउटा जाति हो मात्रै यति भनेका छौँ, एउटा जाति हौ, त्यो जाति भनेर हामीलाई चिनारी दिनुहोस् भनेर राष्ट्रलाई भनेका छौँ। 2063 साल 53 सालतिरबाट हामी एउटा जात हौ, हाम्रो छुट्टै भाषा छ, छुट्टै संस्कृति छ, छुट्टै ऐतिहासिक पृष्ठभूमि छ, यानि कि थापथोलो छ। हामीलाई पनि एउटा नेपालको एउटा जनजाति हौ भनेर चिनाइदिनुहोस् भनेका छौँ राष्ट्रलाई, तर उहाँहरू मान्नुहुन्न। जात हुनको लागि भाषा चाहिन्छ, मेन त मूलत भाषा चाहिन्छ, संस्कृति र ऐतिहासिक पृष्ठभूमि चाहिन्छ। त्यो विज्ञानले भन्छ, त्यो ILO 169 ले भन्छ, त्यो सबै कुरा हामीसँग छ। हामीलाई एउटा जात बनाइदिनुहोस्, हामीलाई एउटा जातिको परिचय दिनुहोस्, चिनारी दिनुहोस् भन्दा त्यो हामीले पाएका छैनौँ। अहिलेसम्म थुप्रै अवरोह आरोहहरू पार गर्यौँ, थुप्रै आन्दोलनहरू गर्यौँ। हामीले सिंहदरबार घेर्न गएनौँ कि थुप्रै गऱ्यौँ, तर दुःखका साथ भन्नुपर्छ अहिलेसम्म त्यो प्राप्त हुन सकेको छैन। र हामी जस्तै कुलुङ जाति जस्तै भाषा भएको, संस्कृति भएको थुप्रै लगभग 60वटा भन्दा बढी जातिहरूलाई सूचीकृत गराएको छ, त्यही अनुसारको सेवा सुविधाहरू प्राप्त गर्नुभएको छ, तर हामीलाई दिनुभएको छैन। र यसलाई हामीले विभिन्न पटक प्रधानमन्त्रीहरू फेरिन्छन्, त्यहाँ हामी जान्छौँ। सबै जिल्लाहरूबाट हामी भेला भएर जान्छौँ, हुन्छ भनिदिनुहुन्छ। त्यस पछाडि हामी मन्त्री परिषदको निर्णयबाट नै तपाईँहरूलाई सूचीकृत गराउँछौँ भन्नुहुन्छ, गर्नुहुन्न। किन गर्नुहुन्न भन्यो भने हामी आज 20-25 जना जान्छौँ, भोलि पर्सि त्यसकै आज हामी त्यहाँ मन्त्री प्रधानमन्त्रीको छेउमा कुर्सीमा पुगेर हामी भन्छौँ, त्यस पछाडि निस्किन्छौँ, एकैछिनमा फेरि अर्को समूह पुग्दो रहेछ। त्यो समूहले के भन्दो रहेछ भने त्यो कुलुङ जातिलाई चाहिँ सूचीकृत गर्नु हुँदैन, गराउनु हुँदै हुँदैन है। त्यहाँ गराउनु भयो भने तपाईँलाई हामी भोट दिन्नौँ, यही हो सामान्य अर्थमा भोट दिन्नौँ भन्नु हुँदो रहेछ। अनि हाम्रो सङ्ख्या त 20-25 जना, उनीहरूको सङ्ख्या चाहिँ सयौँजना हुँदो रहेछ। अनि त्यसपछि त्यो डरले हामीलाई गराउनुहुन्न। हाम्रो शत्रु हामीलाई चिन्ने, हाम्रो अवस्थाहरू बुझ्ने मान्छेको अथवा जातिको समुदायको शत्रु कोही पनि हुँदो रहेनछ, अलि परको त कोही होइन रहेछ। हाम्रो आफ्नै नजिकको मान्छेहरू, आफ्नो नजिकै समुदायहरू, त्यो समुदायहरू हो, त्यसको नेतृत्व गर्नुभएको छ किराँत राई या योक्खाले। उहाँहरू के भन्नुहुन्छ, हामीले के भन्छौँ भने एउटा जात हुनका लागि भाषा, संस्कृति र ऐतिहासिक पृष्ठभूमि चाहिन्छ। तर उहाँहरू न जात छ, न भाषा छ, न संस्कृति छ, न ऐतिहासिक पृष्ठभूमि छ। उहाँहरूले राईको भाषा छ, राईको भाषा के हो, राई कुन भाषा बोल्छन् थाहा छैन, तर राई एउटा जात हो भनेर वकालत गर्दै गर्नु भएको छ, गर्दै हिँड्नुहुन्छ। र हामी वैज्ञानिक तर्कसङ्गत छौँ र हामी जात हुनका लागि न्यूनतम आधारहरू हाम्रो पुरा हुन्छ र हामी जात भएर सूचीकृत भयौँ भने उहाँहरूको रोजीरोटी खोसिन्छ भन्ने उहाँहरूलाई डर। त्यसैले गर्दाखेरि हामीले भनेका कुराहरूमा हामीले हाम्रो मागहरू पुरा भएको छैन। उहाँहरूलाई हाम्रो अनुरोध छ, अघि हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, वडा नम्बर 1 को अध्यक्षज्यूले भन्नुभयो, सबै बसेर एउटा चाहिँ छलफल गरेर त्यसको निष्कर्ष निकाल्ने कि भन्ने सन्दर्भमा हामीले पनि त्यो कुरा पनि पटक पटक भनेका थियौँ, त्यो भइराखेको छैन। किनभने उहाँहरूलाई के डर छ भने हामी साँच्चैको जात भनेको हामी हो, जाति भनेको हामी हो, हामी सूचीकृत भयो भने उहाँहरूको अवस्था, उहाँहरूको अहिलेको जो पहिचान छ, उहाँहरूको अहिलेको जे अवस्था छ त्यो हराउँछ र निमिट्यान्न हुन्छ भन्ने डर छ। त्यसैले त्यो हामीलाई सूचीकृत हुनबाट वञ्चित गराउने आफ्नै दाजुभाइ हो, कोही पनि होइन। र हामीले त्यो बाटोबाट हामी जान नसकेपछि हामी स्थानीय सरकारहरूमा गयौँ, स्थानीय तहहरूमा गयौँ र अहिले 7वटा स्थानीय तहहरूले जहाँ छ हाम्रो बाहुल्यता छ, जहाँ हाम्रो कुलुङ जातिहरूको सङ्ख्या बढी छ, जुन जुन जिल्लाहरूमा, जुन जुन स्थानीय तहहरूमा हामीले स्थानीय तहमा नै हामी सूचीकृत गराएका छौँ, भएका छौँ। र यसमध्येको यो चुलाचुली गाउँपालिका पनि एक हो। हामीले भनेको केही पनि छैन के, हामी पनि नेपालको एउटा आदिवासी जनजाति हो र त्यो एउटा फुल हो। हामीले पनि फक्रन पाउनुपर्छ, हामीले पनि फुल्न पाउनुपर्छ, हामीले पनि सुवास छर्न पाउनुपर्छ भनेका हौँ, तर त्यो सुवास छर्न पाएका छैनौँ। अहिले हाम्रो चारसिल, मलाई बडो खुसी लागेको, हाम्रो चारसिल, हाम्रो नामै चारसिल, कति चाहिँ त्यहाँ अर्थवर्धक नाच छ। चारसिलमा सबभन्दा अगाडि नाच्न आउने को हो भन्दाखेरि लिम्बू बहिनी। कति खुसी लाग्दो कुरो हो। हामीले भनेको त्यही हो, दुईजना लिम्बू बहिनीहरू हुनुहुन्थ्यो, अन्य त्यस चामलिङ भाइहरू हुनुहुन्थ्यो, लिम्बू भाइहरू हुनुहुन्थ्यो। हामीले भनेको त्यही हो, हामी सबैजना हाम्रो अस्तित्वको लागि, हाम्रो भाषा र संस्कृति संरक्षणको लागि हामी सबै एकैसाथ जानुपर्छ, मिल्नुपर्छ, खुल्नुपर्छ भन्ने हो, भनेका हो हामीले।
र त्यसको वैज्ञानिक आधार हामीसँग छ भनेका हो। त्यसैले त्यही अनुसार अगाडि बढ्न खोज्दा हामीलाई चाहिँ त्यो ठाउँमा पुग्न हामीलाई रोकिएपछि हामीले स्थानीय तहहरू मार्फत हामीले अहिले सबै थुप्रै जिल्लाहरूमा थुप्रै गाउँपालिकाहरूमा हामी एउटा जाति हौँ भनेर सूचीकृत भएका छौँ। यसको लागि इलामको चुलाचुली गाउँपालिका साथै अहिलेसम्म हामीलाई कुलुङ जातिलाई सूचीकृत गराउनु हुने सम्पूर्ण स्थानीय सरकारहरूप्रति हामी एकदमै नतमस्तक छौँ। हामीले यति दुःख गर्दै गर्दा, यति धेरै, यति दशकौँ हामीले आन्दोलन गर्दै गर्दा हामीले थाकेका छैनौँ। हामी अहिले पनि हामीले राष्ट्रले हामीलाई सूचीकृत नगराए पनि स्थानीय तहहरूले हामीले सूचीकृत गराइसक्नु भयो। सबभन्दा ठुलो स्थानीय तह हो र सबभन्दा त्यहाँको जनता हो र त्यहाँको जाति हो र त्यहाँ सूचीकृत भएपछि हामी एउटा चाहिँ आधिकारिक सूचीकृत भएका हामी मानेका छौँ। र अहिले पनि हाम्रो लोकसेवा आयोग, त्यस पछाडि हाम्रो गृह मन्त्रालयका विभिन्न वेबसाइटहरू खोल्दाखेरि कुलुङ जाति भनेर देखिन्छ, कुलुङको भाषा भनेर छुट्टै देखिन्छ है। त्यसैले गर्दाखेरि पनि हामी आधिकारिक रूपमा त सूचीकृत भइसकेका छौँ, तैपनि राष्ट्रले एउटा राष्ट्रिय रूपमा देशले राष्ट्रले चाहिँ एउटा पत्र दिन सकेको छैन, त्यो मात्रै हो। तर हामी आधिकारिक रूपमा सूचीकृत छौँ। र हामीले चामलिङलाई भनेको छ, चामलिङलाई त सूचीकृत हुनु हुँदैन भनेका छैनौँ। किराँत र यायोखाले के भन्छ भने, किराँत र यायोखाले तेरो भाषा चाहिँ हाम्रो राई भएको भाषा चाहिँ के हो भन्दाखेरि चामलिङको भाषा चाहिँ राई भाषाले हुन्छ, हामी मान्छौँ, कुलुङले मान्छ त्यो। बान्ता भाषा, राई भान्ता भाषामा समाचार हामीले सुनेको हो कि होइन? क्षेत्रीय प्रसारणबाट नेपाल रेडियो नेपालको धनकुटाको क्षेत्रीय प्रसारणबाट हामीले राई भाषा, राई भान्ता भाषाको समाचार, हामी राई भान्ता भाषालाई हामीले कुलुङ भाषा मेरो हो भनेर हामी मान्छौँ, त्यो मान्नेवाला छैनौँ। बान्ता पनि आफ्नो भाषा संस्कृति संरक्षणको लागि ऊ पनि फुल्नुपर्छ भनेका छौँ हामीले। चामलिङ पनि उत्तिकै फुल्नु र फल्नुपर्छ भनेका छौँ, कुलुङ पनि फुल्नु र फल्नुपर्छ भनेका छौँ। आठबारिया होला, त्यस पछाडि लोहोरुङ होला, 33-34वटा जो किराँत जातिहरूभित्रको जो राईकरणमा परेका जातिहरू छौँ त्यो सबैको भाषा संरक्षण गर्नुपर्छ, सबैको संस्कृति संरक्षण गर्नुपर्छ, सबै फुल्नुपर्छ भनेका छौँ। हामीले कुलुङ मात्रै फुल्नुपर्छ भनेका छैनौँ, सबै फुल्नुपर्छ, सबैले आफ्नो भाषा संस्कृति र को संरक्षण गर्नुपर्छ, सबैजना माथि जानुपर्छ। यहाँ 61 लगभग मलाई जानकारीमा अनुसार 61-65वटा चाहिँ राष्ट्रले देशले आदिवासी जनजाति भनेर सूचित गरेका छ। त्यसमा फ्री जस्ता फ्री भन्ने जात पनि छ, न त्यसको काहीँ अहिलेसम्म पत्ता लगाएको छैन। त्यस पछाडि अरू जातिहरू थकालीहरू चार पाँचवटा थकाली जाति आफ्नो थरको रूप थरहरू पनि सूचीकृत गरेका छौँ। तर कुलुङ एउटा जात हो, लोहोरुङ एउटा जात हो, याम्फू एउटा जात हो, आठबारिया एउटा जात हो। त्यसको आफ्नो चाहिँ जात हुनको लागि आफ्नो वैज्ञानिक आधार छ, उहाँहरू सूचीकृत हुन पाएका छैनौँ, हामी पनि पाएका छैनौँ। त्यसैले हाम्रो माग भनेको हुनुपर्छ भन्ने हामी त्यसको आधार हामीसँग छ, हामी हुनुपर्छ। त्यस मात्रै नभएर नेपाल सरकारले डाक्टर ओम गुरुङलाई चाहिँ एउटा यो देशका अन्य अब सूचीकृत हुन बाँकी जातिहरू जो जो छ उहाँहरूलाई सबैले सूची गर्नको लागि त्यसको वैज्ञानिक आधार के छ भनेर खोजी गर्न लाएर यो जातिहरू, यसमा एक नम्बरमा कुलुङ छ है, यो जातिहरू सूचीकृत गर्न उचित छ भनेर जो डाक्टर ओम गुरुङको प्रतिवेदनमा पनि भनेको छ, तर वास्ता छैन। त्यसैले तैपनि आदरणीय किराँत कुलुङ दाजुभाइ दिदीबहिनीहरू, हामी हतोत्साही हुनु परेको छैन। मैले भने अघि पनि आधिकारिक रूपमा हामी सूचीकृत छौँ। हाम्रो भाषा संस्कृति हाम्रो भाषा मात्रै संस्कृति संरक्षणको लागि पनि 8 क्लाससम्म, कक्षा 8सम्म हाम्रो भाषामा पढाइ भइराखेको छ विभिन्न ठाउँमा, विभिन्न स्कुलहरूमा, विभिन्न स्थानीय तहको स्कुलहरूमा हाम्रो कक्षा 8सम्मको हाम्रो विभिन्न स्कुलहरूमा हाम्रो पढाइ भइराखेको छ हाम्रो भाषामा। यसमा अहिले भर्खरै हाम्रो इलामका इलामको चुलाचुलीका अध्यक्षज्यूले मलाई खुसुक्क भन्नुभयो, सचिवज्यू आउने यही आर्थिक वर्षमा आउने शैक्षिक सत्रबाट यही आर्थिक वर्षमा कुलुङ भाषालाईपट्टि यो गाउँपालिकाको एउटा स्कुलमा पठन पाठन सुरु गर्नुपर्छ। यसको लागि म बजेट व्यवस्था गर्छु र हामी सबैले मिलेर त्यो चाहिँ यसपालि सुरुवात गर्नुपर्छ भन्नुभयो। मलाई साँच्चै नै गर्व लाग्यो। एकपटक यो खुसीको लागि, यो हामीलाई गर्व महसुस हुने कुराको लागि, उहाँको यो प्रतिबद्धताको लागि पटक सबै कुलुङ दाजुभाइ दिदीबहिनीले ताली बजाइदिनुहोस् त प्लिज। म अघि भने, मैले सुरुमै भने, यहाँ आउँदा आफ्नो घरमा आएको जस्तो किन लाग्छ भने आदरणीय अध्यक्षज्यूहरू, वडा नम्बर 1 को अध्यक्षज्यूले अघि मैले बोल्नुपर्ने, हाम्रो कुलुङ समुदायले बोल्नुपर्ने, हाम्रो कुलुङको चाहिँ नेतृत्व गर्ने व्यक्तिहरूले बोल्नुपर्ने सम्पूर्ण कुरा उहाँले सार्वभौमिक रूपमा राख्नु भएको छ। मलाई गर्व लाग्छ। उहाँहरू जस्तो बुझ्ने, आदिवासी जनजातिको मुद्दा बुझ्ने, कुलुङ समुदायको मुद्दा बुझ्ने र हामीलाई पुसअप गर्ने, माथि जानको लागि पुसअप गर्ने यो ठाउँ एकदमै सुन्दर, एकदमै साँच्चै नै यो एउटा हामी सबैको लागि सम्मान गर्ने ठाउँको रूपमा मैले लिएको छु। र थुप्रै पूर्ववक्ता आदरणीय व्यक्तित्वहरूले सबै कुराहरू, थुप्रै कुराहरू गरिसक्नु भएको छ। हामी पछि छैनौँ, हामी अगाडि बढ्दैछौँ र यो साल, यो सायद अब तेस्रो वर्ष होला यहाँ पनि यति धेरै उपस्थितिमा हाम्रो कार्यक्रमहरू भएको र हामी अझै पनि अगाडि बढ्नेछौँ र यहाँको साथ, यहाँको सपोर्टको लागि अझै पनि हामी आशा गर्दै म यहाँ इलाम हिँड्नुभन्दा अगाडि एकपटक मैले फेसबुक हेरेको थिएँ। आदरणीय चाहिँ यस गाउँका गाउँपालिका अध्यक्षज्यूले शुभकामना भनेर हाल्नु भएको रहेछ। उहाँको हस्ताक्षरसहितको साह्रै नै खुसी लाग्यो। हामी हाम्रो अस्तित्वका लागि लडिराख्दाखेरि यस्तो सानो कुराहरूले पनि हामीलाई साह्रै नै ऊर्जा दिन्छ र हामी खुसी हुन्छौँ। र आजको यो उपस्थितिको लागि, यहाँहरूको सार्वभौमिक उपस्थितिको लागि, तपाईँहरूको सबैजनाको उपस्थितिको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै फेरि पनि नेपाल किरात कुलुङ भाषा संस्कृति उत्थान सङ्घ केन्द्रीय कार्यालयको तर्फबाट यहाँहरूलाई मिनारी दाचाम चासुम्लो निङ्दोङ फाइम चाक्चाकुर साथै आज तमु लोसार पनि हो, तमु लोसारको पनि शुभकामना दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्दछु। धन्यवाद।
किरात कुलुङ सङ्घका केन्द्रीय सचिव हुनुहुन्छ डाक्टर तीर्थ कुलुङज्यू, यहाँलाई यहाँको सुन्दर विचार र सुन्दर भनाइको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भने यहाँले पर्खिरहनु भएको कार्यक्रमको नजिक नजिक मैले यहाँलाई ल्याउने जमर्को गरिरहेको छु। सक्दैन थियो, यो कार्यक्रम अधुरो रहन्थ्यो र यहाँहरूको योगदान स्वरूप हामीले यहाँलाई सम्मान गर्ने कोसिस गरिरहेका छौँ। सायद हामीले यहाँलाई यो सम्मान गरेर यो एउटा सानो कागजबाट हामीले सम्मान गरेर पक्कै पनि पुग्दैन। त्यस कारणले गर्दाखेरि हामीले यहाँहरूमा यति मात्रै आश गर्न पनि अनुरोध गरेँ मात्रै यहाँहरूले योभन्दा ठुलो सम्मान पनि आश नराखिदिनु होला, किनभने हामीले जति जे जति जान्यौँ, जे जति सक्यौँ, हामीले आफ्नो मनबाट, सबैभन्दा ठुलो कुरो मन हो, मनबाट हामीले यहाँलाई सम्मान गर्ने कोसिस गरेका छौँ। यहाँले पनि स्वीकारिदिनु होला भन्दै यो प्रमाणपत्र म सर्व वाचन गर्नेछु। सो पहिचान र आत्मनिर्णयको अधिकार, सहअस्तित्व र समानान्तर विकासका आधार नेपाल किरात कुलुङ भाषा संस्कृति उत्थान सङ्घ किरात कुलुङ गुस्खम जिल्ला समन्वय समिति जिल्ला इलाम सायसङमा भनेको प्रशंसा पत्र सम्मान पत्र। मिति 2081 पौष 15 गते किरात कुलुङ जातिहरूको महान पर्व मिनारी दाचाम चासुम्लो निङ्दोङ चाक्चाकुर यलेदोङ 5084-85 को पावन अवसरमा यही मिति 2081 साल पौष 15 गतेका दिन नेपाल किरात कुलुङ भाषा संस्कृति उत्थान सङ्घद्वारा आयोजित चाक्चाकुर कार्यक्रममा कुलुङ जातिहरूको तथा सांस्कृतिक पहिचानको संरक्षण प्रवर्धन कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि कुलुङ मौलिक नाच चारसिङ र अन्य सांस्कृतिक नाचमा सहभागी भई नृत्य गरेर सहयोग दिनुभएकोमा इलाम जिल्ला चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 ड्यास ड्यासलाई सागुवा पिकाङ सेवाके ओलनो भन्दै उत्तरोत्तर प्रगतिको तथा दीर्घायुको कामना सहित सधन्यवाद यो प्रशंसा पत्र प्रदान गर्दछौँ। सक्षम कुलुङ सचिव, डाक्टर तीर्थराज कुलुङ केन्द्रीय सचिव, राजेन्द्र केन प्रमुख अतिथि चुलाचुली गाउँपालिका अध्यक्ष, जयनारायण कुलुङ अध्यक्ष। र उहाँहरूलाई सम्मान प्रदान गरिदिनुको लागि प्रमुख अतिथि, आज यस कार्यक्रमका प्रमुख अतिथि साथै चुलाचुली गाउँ कार्य समितिका अध्यक्ष श्री राजेन्द्र केरुङज्यू र यसै सभाका सभाध्यक्ष साथै किरात कुलुङ भाषा संस्कृति उत्थान सङ्घका इलाम जिल्ला उपाध्यक्ष श्री नरेन्द्र कुलुङज्यूलाई अनुरोध गर्न चाहन्छु र अन्य सम्मानको लागि म सक्षम कुलुङज्यूलाई अनुरोध गर्न चाहन्छु।
एकछिन के भयो?
भुल्ने छैन यहाँप्रतिको यो मायालाई कहिले पनि भुल्ने छैन। यो यहाँको एउटा तपाईँहरू जुनसुकै जातिको भए तापनि यो कुलुङ संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने एउटा सहयोग गरिदिनु भएको छ। यो एउटा संस्कृति प्रेमीको एउटा विशेषता हो, एउटा मौलिकताप्रतिको एउटा पहिचान जोगाउनुपर्छ भन्ने एउटा यहाँको विचार, एउटा सोचाइ, एउटा सुन्दर विचारले गर्दाखेरि आज कुलुङ सङ्घ यहाँसम्म पुगेको छ। यहाँको सहयोग बिना यो कुलुङ सङ्घ कहिले पनि अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दाखेरि फेरि पनि आउँदो वर्षहरूमा यस्तै सहयोगको अपेक्षा राख्दछौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यहाँहरूको रात दिनको अहोरात्र मेहनतले गर्दा। र यस कार्यक्रममा नृत्य निर्देशन गर्नुहुने, निकै नै सुन्दर नृत्य निर्देशन गर्नुहुने र यो कार्यक्रमलाई सुन्दर बनाउन सहयोग गर्नुहुने निर्देशक तथा नृत्य निर्देशक हुनुहुन्छ, कोरियोग्राफर आदरणीय गुरु श्री दिनेश माङ्मु लिम्बुज्यूलाई पनि म यही मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। छोटो समयमा पनि उहाँले एकदम कार्य व्यस्तताको कारण पनि हाम्रो यो निम्तोलाई स्वीकारेर हामीलाई सहयोग गर्न आइदिनु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ हुनुहुन्छ हामीसँग आज यहाँ हुनुहुन्न, तर पनि हामी उहाँलाई सम्झिनेछौँ, सधैँभरि सम्झिनेछौँ। यहाँसँगको सहकार्य, यहाँसँगको हाम्रो भलाकुसारी सधैँ रहिरहोस् भन्ने कामना गर्न चाहन्छौँ भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण कलाकार भाइ बहिनीहरू तथा दाईलाई। र फोटो सेसन रहनेछ, सम्पूर्ण भाइ बहिनीहरू एकमुष्ट फोटो सेसनको लागि अलिकति नजिक, अब क्यामेरामा अलि आँट्दैन होला, अलिकति नजिक आएर गोलो तरिकाले यो आकारमा बसिदिनु म अनुरोध गर्न चाहन्छु। पक्कै पनि हामीलाई फोटो खिच्न आउँछ, सबैजना गोलो भएर ठक्क। र अब भने यो कार्यक्रम पश्चात लगभग हाम्रो औपचारिक कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ। अब भने अघि मैले जति पनि 5वटा खेलको नाम भने र त्यो खेलको खेलाडीहरूको नाम मैले मेरो हातमा पाइसकेको छु। र सबैभन्दा पहिला हामी डोरी तनाई खेल खेल्नेछौँ, त्यसपछि म्युजिकल चेयर, त्यसपछि तीरबाजी, त्यसपछि
अत्यन्तै जुझारु मेरो प्रिय भतिज भाइ निशान, जसले यो कार्यक्रमलाई एकदम सुन्दर तरिकाले चाहिँ आफ्नो कार्यक्रम सञ्चालन गर्नुभएको छ र विशेष गरेर किरात कुलुङ इलाम जिल्ला कमिटी र चुलाचुली गाउँ कमिटीको संयुक्त आयोजनामा चुलाचुली गाउँपालिका वडा नम्बर 1 मा अवस्थित यो कुलुङ जातिहरूको समुदायको नयाँ वर्ष चाक्चाकुर कार्यक्रम तथा यलेदोङ 5081 को 85 को कार्यक्रमका अध्यक्षज्यू, आजको विशिष्ट अतिथि कुलुङ समुदायका उत्थान सङ्घका सचिव बिर्ख कुलुङज्यू, विशिष्ट अतिथि चुलाचुली गाउँपालिका स्थानीय सरकारका वडा नम्बर 1 देखि 6 सम्मका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, त्यस्तै गरेर आज सम्मानित हुनुभएका अत्यन्तै किराँत मुन्धुमविद इतिहासकार श्रद्धेय ज्ञानोदय लाउतीज्यू, त्यस्तै गरेर ड्यासमा आसीन अतिथि युवा नेता कान्छा लाउतीज्यू, त्यस्तै गरेर किराँत माङहिमका अध्यक्ष दलशमशेर राईज्यू, त्यस्तै गरेर ड्यासमा आसीन विभिन्न झापा, इलाम, सुनसरी सबैबाट प्रतिनिधित्व गरेर आउनुभएका कुलुङ समुदायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण कुलुङ समुदायका साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, असमय गएको छ, म लामो बोल्न चाहदिनँ, सबै कुरा अघि आइसकेको छ। एउटा उखान छ, युद्धमा हारेको जमिन फेरि हामी युद्ध लडेर फर्काउन सकिन्छ, तर हामीसँग भाषा हरायो भने, हामीसँग संस्कार र संस्कृति हरायो भने, हाम्रो लिपि हरायो भने फेरि फर्काउन सकिँदैन भन्ने उखान छ। त्यसैले इतिहासलाई हेर्ने भने पनि थुप्रै युद्धमा हारेको जमिनहरू फर्स्ट वार सेकेन्ड इयर पछाडि पनि थुप्रै कोलोनी बनेका मकाउ, हङकङहरू फिर्ता भएका छन्। हाम्रै नजिकको इन्डियाहरू पनि ब्रिटिसबाट फिर्ता भएको छ। तर कहीँ कहीँ हराएका संस्कार संस्कृति जातिहरू फेरि लोप भएर गयो भने त्यो फेरि त्यसको अस्तित्व हुँदैन। त्यसैले पनि यो जोगाउनु पर्छ भनेर चाहिँ किराँत कुलुङ उत्थान सङ्घ नेपालले विभिन्न कालखण्डमा सङ्घर्ष गर्दै गर्दै आइपुग्दाखेरि आज काहीँ काहीँ न्याय पाएको हो कि भन्ने आभासहरू हुँदैछ। अघि सचिवज्यूले भनिसक्नु भएको छ, थुप्रै हामीले सङ्घर्ष गऱ्यौँ, सिंहदरबारमा गयौँ, काहीँ काहीँ गयौँ, अब स्थानीय तहमा पनि हामी सुरु गरेको छौँ, काहीँ काहीँबाट चाहिँ सुरुवात भएको छ भन्ने कुरा आएको छ। त्यसैले पनि हामी नेपाल देश बहुभाषिक, बहुधार्मिक, बहुजाति, बहुसंस्कार र संस्कृति र बहुपहिचानवादी नेपाल देश भएकोले नेपाल देशभित्र रहेका सम्पूर्ण जातिहरू नेपालको संविधानले उत्तिकै सम्मान गर्नुपर्छ भनेर लेखिएको छ। संविधान अनुसार अब कार्यान्वयन गर्ने पक्षमा राज्य सरकारको नेतृत्व गर्नेहरू पनि पक्कै लागेको होलान् र मलाई लाग्छ संविधानमा लेखिएको कुरालाई छिटो कार्यान्वयन गराउनको लागि पनि सम्पूर्ण जातीय धार्मिक समुदायका संस्थाहरूले पक्कै पनि ध्यानाकर्षण गराउनु पर्छ होला र समय समयमा ध्यानाकर्षण गराउँदै आउनुभएको छ। त्यसको फलस्वरूप पनि आज धेरै ठाउँमा यो विभिन्न जातिहरूलाई सूचीकृत गर्ने क्रम अगाडि बढिरहेको छ र अहिले स्थानीय तहमा भोजपुरको सोलुको महाकुलुङ गाउँपालिकामा पनि सूचीकृत हुँदै थुप्रै ठाउँमा सूचीकृत भएको छ र हामीलाई पनि पोहोर योभन्दा अगाडि बोलाउनु भयो र यहीँको कुलुङ जातिहरूले र भन्नुभयो हामी छुट्टै हाम्रो भाषा छ, हाम्रो छुट्टै चाहिँ लिपि छ, हाम्रो छुट्टै रहनसहन छ, हाम्रो छुट्टै पहिचान छ। त्यसैले यो पहिचानलाई चुलाचुली स्थानीय सरकारले सम्मान गर्नु पर्यो अध्यक्षज्यू भन्नुभएको थियो तपाईँको समुदायहरूले। मैले भने अध्ययन गर्नुपर्छ र यो हो होइन भन्ने कुराहरूमा हामीले छलफल गऱ्यौँ। सरकारका सम्पूर्ण सदस्यज्यूहरू यहीँ हुनुहुन्छ, मभन्दा पनि उहाँहरूले पनि समर्थन गर्नुभयो र हामीले कुलुङ जातिको समुदायको संस्कार संस्कृति भाषा सबै कुराहरू अध्ययन गर्दाखेरि चुलाचुली सरकारले चुलाचुलीको रातो किताबमा सूचीकृत गर्यो। कार्यपालिकाको बैठकले यसलाई सम्मान गरेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र अब चुलाचुलीमा कुलुङ जातिको छुट्टै संस्कार छ, यसको छुट्टै संस्कृति छ, यसको छुट्टै रहनसहन छ, यसको छुट्टै आफ्नो धार्मिक परम्परा छ भन्ने कुरा पनि चुलाचुली स्थानीय सरकारलाई, चुलाचुली नागरिकलाई अवगत गराइएको छ, गरिएको छ। यो कुराहरू म यहाँलाई स्पष्ट गराउन चाहन्छु। त्यसैले पनि अहिलेको सरकार जुन राजेन्द्र गिरीको टिममा रहेको चुलाचुली सरकार छ, त्यो सरकारले कुलुङ जातिलाई मात्र नभएर चुलाचुली भरिरहेको सम्पूर्ण जात जाति भाषा भाषीलाई उत्तिकै समान रूपले अगाडि बढाउनको लागि पनि सरकारको ध्यानाकर्षण भएको छ र सरकारले त्यो सम्मान गर्ने कुरा पनि यहाँलाई म स्पष्ट गराउन चाहन्छु। त्यसैले अघि धेरै कुराहरू भए, हामी थुप्रै फुलबारीमा सबै फुलहरू फुल्नुपर्छ भन्ने कुरा हो र फुलहरू फुल्दै गर्दाखेरि पनि ती फुलहरू उत्तिकै बराबर चाहिँ उसले सम्मान पाउनुपर्छ भन्ने कुरा पनि चुलाचुली स्थानीय सरकारलाई हेक्का रहेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसैले हामी अगाडि एउटा सानो हाम्रो जङ्गल देख्दैछौँ, यो चाहे यो प्राइभेट जङ्गल होस् चाहे सरकारी जङ्गल होस्, तर त्यहाँभित्रका बिरुवाहरू फल्ना बिरुवा यो हुन् भन्ने कुरा चाहिँ चुलाचुली सरकारलाई थाहा छ। जस्तै अहिले अगाडि देखेको छु यहाँ मसलाको रुख छ, यो मसलाको रुख हो, अर्कै रुख छ, त्यो रुख हो भन्न सक्ने यो सरकार भएको कारणले पनि सम्पूर्ण कुलुङ समुदायहरूलाई म उत्तिकै ध्यानाकर्षण गराउन चाहन्छु। यो सरकारले सकेसम्म साधन स्रोत जुटाएर यहाँहरूको संस्कार संस्कृति भाषाहरूलाई संरक्षण गर्ने जिम्मा लिएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। फेरि पनि यो सरकार नेतृत्व गर्दै गर्दा के गर्यो कुलुङ जातिलाई भन्नुहुन्छ भने हामी त्यतिखेर सरकारमा जाँदै गर्दा विभिन्न दलको नेतृत्वमा जानुपर्छ, नेपालको संविधानले त्यही भन्छ। कोही हामी माओवादीको दलबाट आयौँ, कोही नेकपा एमालेकोबाट आयौँ, कोही लिम्बुवानबाट आयौँ, कोही नेपाली काङ्ग्रेसबाट आयौँ। हामीले तपाईँहरूलाई भन्यौँ हामी नेपाली काङ्ग्रेसबाट हामी तपाईँहरूलाई विश्वास गर्नुहोस् भन्नुभयो, हामीलाई विश्वास गर्नुभयो, सरकारको नेतृत्व गर्ने जिम्मा दिनुभयो। त्यसपछि हामीले फेरि बदलामा कुलुङ जातिलाई भन्यौँ हामी तपाईँहरूकै बुहारी तपाईँहरूकै चेली विशु कुलुङलाई फेरि हामी मनोनित गरेर चुलाचुली सरकारको कार्यपालिकाको चेम्बरमा हामीले सम्मान गर्यौँ। त्यसैले पनि यो अहिलेको सरकार चाहिँ सबै जातिहरूलाई सम्मान गर्छ भन्ने कुरा अगाडि नै हामीले प्रमाण दिइसकेका छौँ। पछि तपाईँहरूले सूचीकृत गर्नुभयो र हाम्रो जाति छुट्टै हो भन्नुभयो, हामीले कार्यपालिकाबाट सम्मान सूचीकृत गरेर सम्मान पनि गर्यौँ। त्यसैले पनि यो सरकार सबै जात जाति भाषा भाषी र धर्मावलम्बीहरूलाई उत्तिकै संरक्षण गर्न चाहन्छ, उत्तिकै उच्च सम्मान गर्न चाहन्छ भन्ने कुरा यहाँले बुझिदिए पुग्छ। र त्यसपछि फेरि यहाँहरूले भन्नुभयो अब हामी एउटा हरेक नयाँ वर्ष चाक्चाकुर मनाउँदै गर्दा हाम्रो पिन्चोला मन्दिर बनाउनु छ, हामीसँग आर्थिक अवस्था छैन भन्नुभयो। हामीले त्यसलाई पनि चुलाचुली स्थानीय सरकारले बजेट लाएर बनाउने जिम्मा हामीले लिएको कुरा पनि म यहाँलाई घोषणा गर्न चाहन्छु। र अर्को कुरा हामीले सानो यहाँदेखि अस्ति जाँदा पनि हामीले यहाँ बजाउने कुलुङ जातिले बजाउने ढोल नभएर काहीँको मागेर पनि एउटा कार्यक्रम गर्दै गरेको मैले सुने। त्यसैले पनि म आजैको यो मञ्चबाट एक महिनाभित्रमा यहाँ वडाध्यक्षज्यू मार्फत यो बजाउने ढोल तपाईँहरूको यो कुलुङ जातिलाई वितरण गर्ने कुरा पनि म यहाँलाई आज घोषणा गर्न चाहन्छु। र अर्को कुरा भाषाको कुरा रह्यो। अघि मैले सचिवज्यूसँग पनि कानेखुसी गरेँ। अब यत्रो कुलुङ जातिहरूले आफ्नो दुःख गरेर आफ्नो समुदायको लागि हरेक दुःख गरेर माथि उठ्नु खोजिराखेको छ भने यो किन नगर्ने भन्ने कुरा भयो। त्यसैले आउँदो शैक्षिक सत्रदेखि यो विद्यालयमा हुन्छ कि यो क्लबमा हुन्छ कि यहाँका वडाध्यक्ष आदरणीय ध्रुव लाउतीज्यू हुनुहुन्छ र यो जातिको लिपि पढाउने कुरामा चुलाचुली स्थानीय सरकारले आउने शैक्षिक सत्रदेखि हाम्रै बजेटबाट हामी कुलुङ जातिकै कानुन अनुसार सूचना गरेर छलफल गरेर हामी यो शैक्षिक सत्रदेखि कुलुङ भाषा पढाउने कुरा पनि आज यो तपाईँको यो माटो उभिएर म घोषणा गर्न चाहन्छु। राजेन्द्र केरुङ स्थानीय सरकारको नेतृत्व लिँदाखेरि जे बोल्छ त्यो मात्रै गर्छ र जे गर्छ त्यो मात्रै बोल्छ, ढाँट्दैन फेरि। यति हो म तपाईँहरूलाई गरेको। अरू धेरै बोल्नु छ तर त्यो पुग्छ कि पुग्दैन भन्ने कुरा हो। तपाईँहरूसँग धेरै कुरा गर्नु छ। त्यसैले हामी आस्थाहरू फरक होला, विचारहरू फरक होला, हाम्रो राजनीतिक सोचहरू फरक होला, तर चुलाचुलीमा यो सरकारले हेर्ने दृष्टिकोण फरक छैन।
तपाईहरू यति बुझिदिए पुग्छ, यहाँका युवा साथीहरू बुझिदिए पुग्छ। स्टार्टरमा लेखेको हुन्छ सामाजिक सञ्जालमा, यो सरकार साझा सरकार हो, हाम्रो कुलुङको पनि सरकार हो, हामी सबैको सरकार हो भन्ने प्रत्याभूति दिलाउन चुलाचुली स्थानीय सरकार तयार भएको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। हामीसँग यहाँ सरकारको चाहिँ कार्यपालिकाको सदस्य वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, सबै यो हुनुहुन्छ, सबै पढे लेखेको हुनुहुन्छ। भाषा के हो, संस्कृति के हो, संस्कार के हो भन्ने कुरा उहाँहरूको बुझाइ छ। पार्टी दल मात्रै बुझाइ होइन, अब हामीले गर्नुपर्छ भन्ने कुरा पनि उहाँहरूको एउटा युवा जोस छ, वैज्ञानिक सोच छ, समय अनुसार काम गर्न सकिने टिमवर्क छ। त्यही टिमवर्कको कारणले पनि तपाईँहरूलाई सजिलो तरिकाले चुलाचुली गाउँपालिकामा कुलुङ जातिहरूलाई कार्यपालिकाले स्थानीय सरकारले सूचीकृत गर्न सफल भएको छौँ। त्यसको लागि पनि म आज सबै वडा अध्यक्षज्यूहरूलाई, कार्यपालिका सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु।
तेरो उसकै बाउको हातबाट कपडा पनि उसकै त्यसले सिलाएको क्या।
र अर्को कुरा म यहाँहरूलाई के जानकारी दिन चाहन्छु भने, जुन हामीले कुलुङ भाषाको लिपि भाषा जुन पढाइ हुने कुरा मैले अघि भने, त्यसको लागि सबै सरकार मात्रै होइन, तपाईँहरूको समुदाय पनि अब हामीले घोषणा गरिसकेपछि यहाँको चाहिँ किरात कुलुङ समुदाय चुलाचुली र इलामका साथीहरू मिटिङ बसेर, छलफल बसेर त्यो विद्यार्थीहरू, भाइ बहिनीहरू, बच्चाहरू त्यो स्कुलमा चाहिँ पठाउने वातावरण गरेर एउटा माइनेट गरेर तत्कालै वडाध्यक्षलाई एउटा माग गर्नुहोला।
म त कपडा त हामी पैसा सिलाएको
वडाध्यक्षज्यूले त्यहाँ उहाँको वडा कार्यालयको चेम्बरमा छलफल गरेर हामीलाई सिफारिस गर्नुहुन्छ अनि हामी वडाध्यक्षज्यूहरूसँग उहाँले गरेको सिफारिसलाई हामी कानुन सम्मत मान्यता दिएर हामीले अगाडि बढाउनुपर्छ। मैले जति बोलेँ त्यो सजिलो चाहिँ छैन, पक्कै पनि राज्यको पैसा दुरुपयोग गर्नु हुँदैन। त्यसैले पनि मैले बोलेको कुरा चाहिँ पहिलो कुरा तपाईँहरूको यहाँको समुदायहरू, कुलुङ समुदायहरू चाहिँ यसरी नै ऊर्जाशील भएर अगाडि बढ्नुभयो भने यो चुलाचुली गाउँपालिकाको एउटा सम्पत्ति पनि हो कुलुङ जातिहरू भनेको। त्यसैले हामी विविधतामा एकता भनेको छ। हामी समग्रमा नेपाली हौँ, नेपालीभित्र पनि हामी थुप्रै जात जाति भाषा भाषी छौँ र यो सरकारले त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा पनि सरकारको हेक्का रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र मैले योभन्दा अगाडि महाकुलुङका गाउँपालिकाको अध्यक्ष मेरै साथी हुनुहुन्छ, मेरै पार्टीबाट जित्नु भएको छ नेपाली काङ्ग्रेसबाट, सूर्य कुलुङ, उहाँसँग पनि विराटनगरमा केही कुरा भएको छ। म छिट्टै उहाँको कुलुङ पढाइ हुने ठाउँ चाहिँ गएर हाम्रो एउटा समितिको सल्लाह गरेर चुलाचुली गाउँपालिकाको एउटा सानो समिति बनाएर कुलुङ चाहिँ कुन कुन ठाउँमा चाहिँ 8 क्लाससम्म पढाइ हुँदैछ, कसरी पढाइ हुँदैछ भन्ने कुरा चाहिँ हामीले एउटा बुझ्नुपर्ने हुन्छ। त्यसैले हामी शिक्षा शाखा मार्फत अथवा चुलाचुलीको कार्यपालिकाको सदस्य मार्फत हामी छिट्टै बुझेर तपाईँहरूसँग यो छलफल गरेर यो आउने शैक्षिक सत्रदेखि चाहिँ कुलुङ भाषा लिपिलाई चाहिँ पढाउने कुरा चाहिँ अगाडि बढाउने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
कुलुङ लिपि हुन्छ भने थाहा छैन यार, त्यही किराँतदेखि जान्छ हुन्छ होला होइन।
र अन्त्यमा यो चाक्चाखुर नयाँ वर्षले हामी तमाम कुलुङ समुदायका सम्पूर्ण अभिभावकहरू, कलाकार साथीहरू सबैलाई भारी शुभकामना दिन चाहन्छु। र चुलाचुली भरि रहने सम्पूर्ण जातिहरू, ब्यासमा आसीन हुनुभएका सम्पूर्ण सामाजिक व्यक्तित्व, सम्मानित व्यक्तित्व, मैले मान्नुपर्ने अग्रजज्यूहरूलाई उत्तिकै यो चाक्चाखुर नयाँ वर्षले हामी सबैको दुःखहरू चाहिँ टाढा गरेर हामी सबैको मुहारमा खुसी ल्याउँ।
इलाम
युवा साथीहरू, अहिलेको वैज्ञानिक युगमा छौँ, हामी प्रविधिको युगमा छौँ। त्यसैले प्रविधिलाई पनि सकारात्मक रूपले चाहिँ हामीले चलाएर हामीले चाहिँ हामीहरू जीवनमा, हाम्रो परिवारमा, हाम्रो टोलमा खुसी ल्याउँ भन्ने कुरा शुभकामना दिँदै यहाँका अत्यन्तै जुझारु साथीहरू अध्यक्ष नरेन्द्र कुलुङ, विशु कुलुङ, हाम्रा मेरो प्रिय भाइ पहिले फुटबल खेलाडी हुनुहुन्थ्यो कमल कुलुङ, हाम्रो मेरो भतिज सक्षम कुलुङ लगायत सबैलाई तपाईँको सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले युवाले आज यो कुलुङ समुदायको बारेमा तपाईँले आज कुरा नउठाएको थियो भने, तपाईँहरूले यो कुलुङ हामी हो नभनेको थियो भने हामी यहाँ केही पनि हुँदैन थियो। तपाईँले के गर्नुभयो, के भयो। त्यसैले पनि आउने पुस्ताहरूलाई हस्तान्तरण गर्नको लागि पनि हामी जुन जुन ठाउँमा रहेर पनि, जुन जुन विचारमा रहेर पनि सायद दलको कुरा गर्ने काङ्ग्रेसमा रहेर पनि एमाले माओवादी जहाँ रहेर पनि आफ्नो संस्थाको लागि साझा विचारमा चाहिँ एकजुट भइदिनको लागि पनि म कुलुङ समुदायलाई विनम्र अनुरोध गर्दै फेरि पनि चाक्चाकुरको धेरै धेरै शुभकामना दिन चाहन्छु र धेरै धेरै यहाँका विकासको कुरा मैले भन्न चाहिनँ, किनभने आज समय अर्कै थियो र तपाईँहरूको बस्तीहरूमा तपाईँहरूको ठाउँमा अभाव भएको कुरामा अघि वडाध्यक्षज्यूले भन्नुभएको छ, मैले पनि उभिएर भन्दैछु। त्यसैले यहाँहरूको केही कुरा समस्याहरू छ भने पनि वडाले हेरिरहनु भएको छ, पालिकाले सकेसम्म हेर्दैछौँ। हामीले तपाईँहरूको बस्तीमा हामीले 1 करोडभन्दा बढीको चाहिँ डिप बोरिङ दिएर हामीले तपाईँहरूलाई एउटा पानीको सुरुवात गरेको छौँ। हामी केही बिजुलीको अभावहरूमा पनि हामीले पोलहरू ल्याउने प्रतिबद्धता जाहेर गरेको छौँ। त्यो नपुगेको पानीको कुरा एउटा समस्या आएको छ, यसले विशु गुरुङज्यूले कार्यपालिकामा उठाउनुपर्छ। छिट्टै हामीले तल्लो टोलमा पनि पानी पुर्याउने हाम्रो योजना छ। काहीँ कलपट हाम्रो निशानको घरको उता जाने ठाउँमा पनि कलपटको कुरा आएको छ। थुप्रै कामहरू गर्नु छ। आज यो विषयमा कुरा नगरौँ, पछि तपाईँहरूसँग भेटेर कुरा गरौँ। आउँदो बजेटले हामी तपाईँहरूको कुलुङ बस्तीहरूमा हामी बाटोघाटो, बिजुली बत्ती, कलपट, पुल पुलेसा, खानेपानी, सिँचाइहरू हाम्रो जुन अवधिभरमा पुरा गर्ने प्रतिबद्धता जाहेर गर्दै यहाँहरू सबैले धन्यवाद दिँदै यहाँहरू आयोजकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आयोजक हुनु त्यति सजिलो छैन, आयोजकलाई साह्रै ठुलो तनाव हुन्छ यो कार्यक्रम सफल बनाउनको लागि। म पनि पहिले पहिले उमेर हुँदा धेरै आयोजक गर्थेँ, धेरै कहिले घाटा हुन्थ्यो, कहिले तनाव हुन्थ्यो। एउटा टिमवर्कसँग मिलेर काम गर्नुपर्ने हुन्छ। त्यसमा पनि यो कुलुङ समुदायको जुन आयोजक छ यो अत्यन्तै सफल आयोजक बनेको छ, सभ्य भव्य कार्यक्रम भएको छ। यसको लागि म आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै मेरो सानो भनाइलाई यहाँ अन्त्य गर्नुभन्दा अगाडि काहीँ त्यस्तो चुलाचुलीको स्थानीय सरकारको प्रमुख र व्यक्तिगत राजेन्द्र केरुङसँगको कुनै गुनासो छ भने पनि यहाँहरूले फोन गरेर म्यासेज पठाएर पालिका आएर भेट्न सक्नुहुनेछ। यहाँहरूको सुख दुःखमा यो सरकार जहिले पनि साथ दिन तयार भएको कुरा पनि यहाँलाई जानकारी गराउँदै मेरो सानो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सबैलाई सेवा के सेवा रहो।
धेरै धेरै धन्यवाद छ आजका यस कार्यक्रमका प्रमुख अतिथि चुलाचुली गाउँ कार्यपालिका। कार्यक्रम अन्त्य गर्नुभन्दा अगाडि म सम्पूर्ण साथीहरूलाई म्युजिकल चेयरको लागि चेयर व्यवस्थापन साथै जति पनि खेलाडी सहभागी खेलाडीहरू हुनुहुन्छ उहाँहरू पनि तयार रहनुहोला। म यहाँलाई जानकारी गराउन चाहन्छु भन्दै कार्यक्रम समापन गरिदिनु हुनको लागि म कार्यक्रम कार्याध्यक्षलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
इलाम जिल्ला गुस्कम र चुलाचुली कार्य समिति गुस्कमले संयुक्त रूपमा कार्यक्रम गरिरहेको छ। यस कार्यक्रमलाई विशेष रूपमा सहयोग प्रदान गर्दै यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा पाल्नुभएका हाम्रा स्थानीय सरकार प्रमुख राजेन्द्र केरुङज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुभएका हाम्रा केन्द्रीय कार्यालयका सचिव डाक्टर बिर्ख कुलुङज्यू, यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुभएका हाम्रा चुलाचुलीका गौरव इतिहासविद सत्याङ्गी मामा समाजका केन्द्रीय अध्यक्ष ज्ञानीदेव राउतेज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुभएका हाम्रा यसै चुलाचुलीका 1 देखि 6 नम्बरसम्मका वडा अध्यक्षज्यूहरू, त्यसै गरी अतिथिको रूपमा पाल्नुभएका हाम्रा किरात कुलुङ गुस्कमका केन्द्रीय सदस्यज्यूहरू, यसै चुलाचुलीका विशेष भूमिकामा रहनुभएका समाजसेवी मित्रहरू, अगुवा हाम्रा कुलुङ पुर्खाहरू र सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू लगायत यस हाम्रो मिनारी दाचाम चाक्चाकुर कार्यक्रमलाई सभ्य भव्य रूपमा बनाउनको लागि न्यायालय अवलोकन गरिदिनको लागि पाल्नुभएका आमा बाबा तथा दाजुबहिनीहरूमा यो यलेदोङ चाक्चाकुरको पावन अवसरमा इलाम जिल्ला कार्य समिति उपाध्यक्षको तर्फबाट म यहाँहरूलाई हार्दिक स्वागत गर्दै हार्दिक चाक्चाकुर भन्न चाहन्छु। विशेष गरी केही समय अगाडिसम्म हामी चाक्चाकुर चाक्चाकुर मात्रै भन्दै थियौँ। चाक्चाकुर कस्तो हुन्छ भन्दा हामीले त्यो चाक्चाकुर अवलोकन गर्नको लागि धरान जाने गर्थ्यौँ। यहाँबाट हामीले दुई तिनवटा बस लगेर हामी जान्थ्यौँ। त्यो चाक्चाकुरको अवलोकन गर्दा हामीलाई अनुभव भयो, फिल भयो। हामीले पनि अब हाम्रो यस्तो रहेछ पर्व, यसरी गर्नुपर्छ भनेर हामीले इलाममा पनि सबैसँग सल्लाह गरेर अब होइन हाम्रो केही समुदाय थोरै भए पनि हामीले पनि लागिपर्छ, हामीले कार्यक्रमलाई सञ्चालन गर्न, कार्यक्रमलाई भव्य बनाउन सक्छौँ भन्ने विश्वास लियौँ। तदनुरूप हामीले पनि 2083 होइन, माफ गर्नुहोला, 5083देखि हामीले लगातार 3 साल भयो यो कार्यक्रम सञ्चालन गर्दै आएको। यसमा केही सुधार हुँदै केही थप गर्दै हामीले लगभग राम्रै गर्दैछौँ भन्ने हामीले आशा छ। यो कार्यक्रम सभ्य र भव्य बनाउनको लागि स्थानीय सरकारदेखि वडा सरकार सबैको हात छ र यसमा सहयोग गर्नुहुने सम्पूर्ण देश विदेशमा रहने साथीहरूले सहयोग गर्नुभएको छ। यसरी सहयोग गर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि आइन्दामा सभ्य र भव्य कार्यक्रम गर्नको लागि सरकारदेखि सम्पूर्ण देश विदेशमा रहने साथीहरूले सहयोग गर्नुहुन्छ भन्दै फेरि आउँदो दिनहरूमा फेरि यस्ता कार्यक्रमहरू फेरि गर्नेछौँ भन्दै अब फेरि नमरे बाँचे फेरि भेट्ने बाचाका सहित आजको कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। ओलन्नु हो।
ल अब भने चाहिँ हाम्रो अनौपचारिक कार्यक्रम सुरु।
अन्तिममै भए पनि यहाँनिर चाहिँ अब हाम्रो दाजुभाइ बुवाहरूको चाहिँ एकदमै जोस जाँगरका साथ सशक्त भएर चाहिँ तिर हान्नलाई चाहिँ तयारी रहिरहनु भएको देख्न सक्नुहुन्छ हजुरहरूले पनि। र हाम्रो हुन्छ नि महिलाहरूको म्युजिकल चेयर सकिसके पछाडि चाहिँ अब पुरुषहरूले पनि चाहिँ तिर हान्नलाई त्यहाँ तयार भएर अघि बढिराख्नु भएको छ। मेरो चाहिँ फोनमा चार्ज दिउँसै सकेको हुँदाखेरि मैले चाहिँ एकजना दाइको फोनदेखि भिडियो त गरेको थिएँ, तर साउन्ड सुन्दाखेरि एकदमै डिस्टर्ब आएको हुँदाखेरि, क्लियर नसुनेको हुँदाखेरि चाहिँ मैले चाहिँ यो भिडियो चाहिँ म्युट गरेर चाहिँ भोइस रेकर्ड गर्दैछु। आजको भिडियो, आजको कार्यक्रम हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला र हजुरले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। र हजुरहरूकोतिर चाहिँ मिनारी दाचाम चासुम्लो निङ्दोङ फाइम चाक्चाकुर चाहिँ यो पालिको चाहिँ 2085 को चाहिँ के कस्तो रह्यो भन्ने कुरा पनि कमेन्ट बक्समा छाड्नुहोला। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरेर मसँगै जोडिनुहोला। र कार्यक्रम हुन्छ नि, आजको यो कार्यक्रम एकदमै विशेष त छँदै थियो। पहिला सानो हुँदाखेरि पनि कमल चुलाचुली इलाममा चाक्चाकुर मनाउन चाहिँ गएको, तर त्यसको हुन्छ नि लगभग 3 वर्ष 4 वर्षपछि यो पालि पनि म गएको थिएँ। र मलाई यो कुरा चाहिँ थाहा थिएन कि हाम्रो हुन्छ नि नेपाल किरात कुलुङ भाषा संस्कृति उत्थान सङ्घका हाम्रो केन्द्रीय सचिव बिर्खराज कुलुङ दाजु पनि, बुबु पनि यो कार्यक्रममा आउनुहुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। र उक्त कार्यक्रममा म पुगिसके पछाडि चाहिँ दाइलाई एक्कासी भेट्दाखेरि चाहिँ म छक्क परेँ कि हुन्छ नि दाइसँग हामी म्यासेन्जरमा चाहिँ अलिअलि कुरा हुँदै थियो पहिल्यैदेखि, तर पहिलोचोटि हो कि दाइसँग भेटघाट भएको चाहिँ चुलाचुली गाउँपालिका कमलमै हो, यो चाक्चाकुरमै हो। र त्यसो हुँदाखेरि म त एकदमै एकदमै हुन्छ नि एकदमै खुसी भएँ दाइसँग। अनि हामीले पनि फोटो लिइहाल्यौँ। र आजको कार्यक्रम चाहिँ एकदमै एकदमै विशेष रहेको माथि दाइको यो उपस्थितिले गर्दाखेरि अझ विशेष बनाएको छ। यो माहौल चाहिँ अझ अझ राम्रो भएको छ दाइको उपस्थितिले।
र अन्तिम पटक फेरि अनुरोध गरेँ, यदि तपाईँ मेरो च्यानलमा आजदेखि जोडिनु भएको छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरेर सधैँ मसँगै रहनुहोला। र मेरो युट्युब च्यानलमा तपाईँ पनि मेरो युट्युब फ्यामिली या भनौँ युट्युब मेम्बर या भनौँ युट्युब सदस्य भएर रहनुहोला, आफ्नो ठाउँ सुरक्षित राख्नुहोला भन्दै अब चाहिँ नेक्स्ट पार्ट या भनौँ अर्को भाग 2 मा चाहिँ विशेष गरी खेलकुद कार्यक्रमहरू लिएर आउनेछु। अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई। र एकदमै भिडियो मेहनत गरेर बनाएको छु, ड्युटीदेखि आएर खाना नखाई नखाई भिडियो बनाएको छु। मेरो मेहनत खेर जाने छैन, यो कुरा एकदमै मैले भित्रै मनदेखि अपेक्षा लिएको छु। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै आभार प्रकट गर्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई छुट्न चाहन्छु। हस् त, धन्यवाद। ओलनुवा।